थियो। आज हामीले यस भिडियोमा चेयर बनाउन सिक्न गइरहेका छौँ। पहिला सुरुमा कस्टमाइजमा जानुस्, त्यसपछि युनिट सेटमा जानुस् अनि यो मेट्रिकमा क्लिक गरेर सेन्टिमिटरमा ल्याइदिनुस्, त्यसपछि ओके। अनि यो यसमा राइट क्लिक, ग्रिडलाई टिक र भर्टेक्सलाई टिक, त्यसलाई काटिदिनुस्। यहाँ राइट क्लिक, त्यसपछि अल्ट डब्लु क्लिक गरिसकेपछि यसलाई अन गर्नुहोस्। त्यसपछि यहाँ सेपमा गएर लाइन क्रिएट गर्नुहोस् यस्तै गरी। सरी, त्यसपछि राइट क्लिक। अब यहाँ मोडिफाईमा गएर भर्टेक्स, त्यसपछि अब यसलाई सेलेक्ट गर्नुहोस्, त्यसपछि डब्लु, यसलाई अफ गरिदिनुहोस्, त्यसपछि तल अलिकति, यसलाई पनि अलिकति तल, अलिकति माथि, त्यसपछि यो भर्टेक्सलाई सेलेक्ट गर्नुहोस्, त्यसपछि यो फिलेट अप्सनमा आएर 5 सेन्टिमिटर गरिदिनुहोस्, त्यसपछि यसलाई सेलेक्ट गरेर 4 सेन्टिमिटर, त्यसपछि लाइन। अब चाहिँ यसलाई सेलेक्ट गरेर सिफ्ट प्रेस गरेर एउटा डुप्लिकेट यता राख्नुहोस्, त्यसपछि ओके। अब अल्ट डब्लु क्लिक गर्नुहोस्, त्यसपछि लेफ्ट भ्यूमा आएर यसलाई अन गर्नुहोस्, सिफ्ट प्रेस गरेर ओके, डिलिट, यसलाई सेलेक्ट गरेर सिफ्ट ओके, यसलाई अलिकति माथि, यसलाई अफ गरिदिँदा हुन्छ, त्यसपछि अलिकति तल, अनि यहाँ आएर अलिकति यता, त्यसपछि यसलाई दुईटालाई सेलेक्ट गरेर यसलाई डिलिट गरिदिनुहोस् अहिले। यसलाई सेलेक्ट गरेर यहाँ मोडिफाईमा आएर रेन्डरिङ ट्याबमा आएर इनेबल इन भ्यूपोर्टमा क्लिक गर्नुहोस्, त्यसपछि यो भ्यूपोर्ट यसमा सबैलाई टिक गरिदिनुहोस्, अनि त्यसपछि यहाँ थिकनेसलाई 1 सेन्टिमिटर राखिदिनुहोस्, त्यसपछि यसलाई अन गरेर सिफ्ट प्रेस यहाँ राखिदिनुहोस्, ओके। त्यसपछि यसलाई सेलेक्ट गरेर एट्याच, यहाँ मोडिफाईमा आएर एट्याच अनि यसलाई सिलेक्ट गर्नुहोस्। त्यसपछि एट्याचलाई फेरि अफ गरिदिनुहोस्। त्यसपछि यसलाई इनेबल गर्नुहोस्। त्यसपछि यहाँ लाइन राइट क्लिक, यति गरिसकेपछि यहाँ मोडिफाईमा गएर यसलाई डिलिट गरिदिनुहोस्। त्यसपछि यसलाई डिलिट, यसलाई सेलेक्ट गरेर यहाँ भर्टेक्समा आउनुहोस्। भर्टेक्समा आइसकेपछि यहाँ क्रिएट लाइनमा क्लिक गरेर यसलाई र यसलाई यस गरिदिनुहोस्। त्यसपछि सरी डिलिट, यो भर्टेक्स सिफ्ट यसलाई के अरे यो भर्टेक्स कन्ट्रोल यसलाई सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँ वेल्डमा क्लिक गर्नुहोस्, यसलाई वेल्ड। अब यसलाई कन्ट्रोल यसलाई सेलेक्ट गरेर फिलेटमा आएर 4 सेन्टिमिटर गरिसकेपछि अब यसलाई लाइनमा क्लिक गर्न सक्नुहुन्छ। यसलाई अफ गरिदिनुहोस्। अब यहाँ टप भ्यूमा आउनुहोस्। टप भ्यूमा आइसकेपछि यहाँ क्रिएटमा गएर लाइनमा जानुहोस्। त्यसपछि यसमा यहाँ क्लिक गर्नुहोस्, सिफ्ट दाबेर स्ट्रेट यहाँ क्लिक गर्नुहोस्, राइट क्लिक गर्नुहोस्। अब यति गरिसकेपछि डब्लु यसलाई माथि डब्लु, त्यसपछि टप भ्यूमा गएर सिफ्ट प्रेस गरेर यसलाई यता लिएर आउनुहोस्। त्यसपछि ओके, पर्सपेक्टिभमा जानुहोस्। अब यो कन्ट्रोल यसलाई अलिकति तल, त्यसपछि यो अघि बनाएर राखेको यसलाई यहाँ मोडिफाईमा गएर भर्टेक्समा जानुहोस्। त्यसपछि यो तलको सबैलाई डिलिट गरिदिनुहोस्। त्यसपछि यहाँ लाइनमा क्लिक गर्नुहोस्। त्यसपछि मोडिफाई लिस्टमा गएर यो एक्सट्रुड, त्यसपछि यसलाई 4 9 25 सेन्टिमिटर, त्यसपछि यसलाई अगाडि लिएर आउनुहोस्, अलिकति माथि र अलिकति पछाडि। यसलाई सेलेक्ट गरेर टप भ्यूमा फ्रन्ट भ्यूमा जाँदै एडजस्ट गर्नुहोस्, अलिकति तल। त्यसपछि पर्सपेक्टिभमा गएर डिफल्ट सेटिङमा गएर फेसेटमा जानुहोस्।
Z। अब यसलाई सेलेक्ट गरेर मोडिफायर लिस्टमा गएर सेलमा जानुस्। सेलमा गइसकेपछि आउटरलाई बढाइदिनुहोस् अलिकति, त्यसपछि इनरलाई 1 0.1 0.1 बनाएँ मैले। त्यसपछि यसलाई सेलेक्ट गरेर यहाँ एट्याचमा गएर यसलाई र यसलाई सेलेक्ट गर्नुहोस्, यसलाई, त्यसपछि एट्याच अफ गरिदिनुहोस्। अब यसलाई सेलेक्ट गरेर अलिकति पछाडि अनि यसलाई सेलेक्ट गरेर यहाँ गएर टर्बो स्मुथमा, सरी स्मुथमा जानुहोस्, त्यसपछि अटो स्मुथमा क्लिक गरिदिनुहोस्। त्यसपछि यसलाई सेलेक्ट गरेर यहाँ कलर चेन्ज गरिदिनुहोस् यसलाई। ओके, देख्न सक्नुहुन्छ हाम्रो चेयर रेडी भएको छ। कन्ट्रोल सेभ एस गरे, यसलाई कन्ट्रोल एस गरेर सेभ गर्नुहोस्। चेयर नाम लेखेर सेभ गर्नुहोस्।